समादरणीय भक्त सज्जनवृन्द, नमस्कार अनि स्वागत छ कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी व्रतकथा लाइभ कार्यक्रममा। हजुरहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका जस्तै आज पनि हजुरहरूलाई म श्री स्वस्थानी व्रतकथाको कथाहरू श्रवण गराउनेछु। हामीले अघिल्ला दिनहरूमा अस्ति र हिजो गरेर प्रथम अध्याय र द्वितीय अध्याय श्रवण गरिसकेका छौँ। आज व्रत सुरु गरिएको तेस्रो दिन छ। तेस्रो दिनमा हामी तेस्रो अध्यायको कथा श्रवण गर्नेछौँ। व्रतालु अथवा अव्रतालु जोसुकैले पनि यदि मनमा श्रद्धा, भक्ति र स्वस्थानी परमेश्वरीप्रति भावना राखेर यदि कथा श्रवण गर्नुहुन्छ भने उहाँहरूको मनोकामना शीघ्र नै पुरा हुन्छ। यसै कारणले गर्दा यो व्रतलाई अत्यन्तै उत्तम व्रत मानिएको छ। आउनुहोस्, ढिला नगरिकन श्री स्वस्थानी व्रतकथा प्रारम्भ गरौँ। प्रारम्भ गर्नु पूर्व कृपया यथासम्भव हातमा चन्दन, अक्षता, फुल, फल, जौ, तिल आदि लिएर आफ्नो हृदयमा श्री स्वस्थानी परमेश्वरीको चरण कमललाई ध्यान गरेर उहाँको भक्तिमा विभोर भएर अनि कथा श्रवण गर्नुहोला। ॐ शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदां। श्री सरस्वती देव्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गबद्धक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितदद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोतु वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री स्वस्थानी परमेश्वरीको
जय हो।
जय हो।
अघिल्लो दिनमा हामीले श्रवण गरिएको कथामा अगस्त्य मुनिको आश्रममा जब स्कन्द कुमार मयूरको वाहनमा चढेर आउनुहुन्छ, त्यसपछि अगस्त्य मुनिले यो संसारको सृष्टि कसरी भयो अनि सृष्टिक्रम कसरी चल्यो भन्ने कुरा जान्नका लागि इच्छुक हुनुभयो। उहाँको इच्छालाई सिरोपर गर्दै स्कन्द कुमारजीले सृष्टि चक्रको कथा वर्णन गर्न थाल्नुभयो। यसरी वर्णन गर्दै जाँदा पहिलो अध्यायमा अत्यन्तै अत्यन्तै छोटकरीमा यो सृष्टिको क्रमलाई वर्णन गर्नुभएको थियो अनि दोस्रो अध्यायमा त्यही वर्णनको क्रमलाई अलिकति लम्ब्याएर गर्नुभयो। अनि त्यसपछि तेस्रो अध्यायमा आज सतीदेवीको बारेमा चर्चा हुनेछ। कुमारजीले कथा भन्दै गर्दा अगस्त्य मुनिको मनमा अनेक किसिमका प्रश्नहरू उब्जिरहन्छन् अनि अगस्त्य मुनिले कुमारजीलाई सोध्नुहुन्छ, कुमारजी, यी त सृष्टिका कुराहरू भए, 14 भुवनहरूका सृष्टिका कुरा भए, अनि मनुष्य, देवता अनि राक्षस, दानव, कीट पतङ्ग अनि त्यसपछि चराचुरुङ्गीहरू, पंक्षीहरू अनि जनावरहरू कसरी सृष्टि भए भन्ने कुराहरू मैले श्रवण गरेँ। अब सतीदेवीको चरित्र सुन्ने इच्छा छ, भगवान मलाई सतीदेवीको चरित्र वर्णन गरिदिनुहोस्। अनि सतीदेवीको विवाह कसरी शिवजीसँग भयो त्यो पनि सुन्ने अत्यन्तै ठुलो इच्छा रहेको छ। मेरा उप कृपा गरेर हे स्कन्द कुमार, कृपया यी सम्पूर्ण कथाहरू बताइदिनुहोस्। यस्ता अनन्य भक्तिले विभोर भएको अगस्त्य मुनिको वचनहरूलाई सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएको संसारमा अष्ट प्रजापतिहरूको पनि सृष्टि भएको थियो। ती अष्ट प्रजापतिहरू मध्येका सबैभन्दा जेठा दक्ष प्रजापति छन्। अनि दक्ष प्रजापतिकी अत्यन्तै पतिव्रता स्त्री छन् अनि ती स्त्रीको नाम बिरडी रहेको छ। एक दिन बिरडीले आफ्ना पतिलाई एउटा खुसीको खबर सुनाउँछु भनिन्। अनि के हो त त्यो खुसीको खबर भनेर सोद्धा बिरडीले म पुत्रवती भएकी छु, अर्थात् म गर्भवती भएकी छु, मैले अब चाँडै नै सन्तान जन्माउने छु। अनि यस्ता किसिमका कुरा श्रवण गरेपछि मनमा अत्यन्तै आनन्दले विभोर भएर अनि अत्यन्तै हर्ष मनमा धारण गरेर दक्ष प्रजापतिले विभिन्न किसिमका गर्भाधानपछि गरिने संस्कारहरू विद्वान ब्राह्मणहरूलाई बोलाएर गर्न पठाए। जब दशौं महिना व्यतीत भयो, व्यतीत भएपछि अत्यन्तै राम्री चन्द्रमाकी जस्ती कान्ति भएकी अनि सन्ध्याको लाली सूर्यको किरण जस्तो रातो वर्णकी भएकी अनि अत्यन्तै राम्रा हात पाखुराहरू भएकी, जस्तो कि हात्तीको सुँडको जस्तो पाखुरा भएकी, कदलीको स्तम्भ जस्तो खुट्टा भएकी अनि कमलको पत्र जस्तै पद्म कमल जस्ती आँखा भएकी अनि अत्यन्तै सुन्दरी अनि सोह्रै गुणले युक्त भएकी यस्तै किसिमकी अत्यन्तै सुन्दरी कन्यालाई मनमा देखेर दक्ष प्रजापति अत्यन्तै हर्ष विभोर भए। अनि मनमा अत्यन्तै स्नेह धारण गरेर आफ्नी पुत्रीलाई अत्यन्तै माया गर्दा भए। त्यसपछि जब 11औं दिन आयो, 11औं दिनमा वशिष्ठ आदि ऋषिहरूलाई डाकेर आफ्नी प्यारी पुत्रीको न्वारन कर्म गराइदिए। विद्वान गुरुहरूले जब सतीदेवीको कुण्डली आदि हेर्नुभयो अनि हेर्दै जाँदा अत्यन्तै राम्रो योग देख्नुभयो। अनि कति राम्रा कुराहरू अनि कति नराम्रा कुराहरू पनि देख्नुभयो। अनि राम्रा कुराहरू भनेको चाहिँ कस्तो भने उनको कृति यस प्रकार फैलिनेछ कि तिनै लोकका देवता, दानव, मानव, पशुपक्षी आदि समस्त जीवहरूले उनको गाथा गाउनेछन्। अनि अर्को नराम्रो कुरा चाहिँ के छ भने उनको आयु निकै छोटो रहेको छ। अनि यस प्रकारले ज्योतिषीहरूले अन्य कुराहरू नगरिकन केवल सतीदेवीको नाम चाहिँ यिनको नाम आजदेखि सतीदेवी भयो भनेर अनि नामाकरण गरिदिए। अनि अत्यन्तै राम्रो सतीदेवी नाम प्राप्त भइसकेपछि दक्ष प्रजापतिले ब्राह्मणहरूलाई यथाउचित दान दक्षिणाहरू गरेर अनि त्यहाँबाट विदाई गर्दा भए। यसै प्रकार ज्येष्ठ पुत्रीको रूपमा सतीदेवीको जन्म भयो। त्यसपछि सतीदेवीका अन्य बहिनीहरू पनि भए। बिरडी अनेकौं पटक गर्भवती भइन् अनि 33 कोटी स्त्रीहरू, 33 कोटी कन्याहरूको जन्म भयो। अनि सम्पूर्ण कन्याहरूलाई अनि सतीदेवीलाई पनि दक्ष प्रजापति र बिरडीले यथायोग्य रूपमा अत्यन्तै प्रेम साथ पालन पोषण गर्दा भए। उनीहरूको पनि विवाह गर्ने बेला भइसकेको थियो। अनि एक दिन स्वर्गको सभामा विभिन्न देवताहरू सभामा बसेर भलाकुसारी गरिरहेको अवस्थामा एक दिन कुरा गर्दछन्, हामी स्वर्गका देवताहरू छौँ, यति 33 कोटी हामी देवी देवताहरू छौँ, तर हाम्रा कोही पनि स्त्री छैनन्। जब स्त्री हुँदैनन् तब पुत्र हुँदैन, अनि पुत्र नभएको व्यक्ति संसार सागरबाट पार तर्न सक्दैन। यसै कारणले पुत्र प्राप्तिका निमित्त पनि स्त्री हुनु अत्यन्तै जरुरी छ। अनि विभिन्न कृत्यहरू गर्दा, धार्मिक कर्महरू गर्नका निमित्त पनि स्त्रीको अत्यन्तै ठुलो हात रहेको हुन्छ। स्त्रीसँग सँगै गरिएका कर्महरूले कयौं गुणा बढी फल प्राप्त गर्ने हुन्छ। यसै कारणले हाम्रा लागि स्त्री हुनु पनि अत्यन्तै जरुरी छ। दक्ष प्रजापतिका घरमा पनि 33 कोटी कन्याहरू छन्। हामी 33 कोटी देवताहरू छौँ अनि त्यसै कारणले हामीले अवश्य पनि दक्ष प्रजापतिकी कन्याहरूलाई विवाह गर्नुपर्दछ। यति विचार गरेर अनि त्यो सभाबाट हात माग्नका निमित्त, ती 33 कोटी कन्याहरूका हात माग्नका निमित्त श्री नारद ऋषिलाई डाक्नुभयो। अनि नारद ऋषिले पनि हुन्छ म गएर हात माग्छु भनेर स्वीकार गरेर त्यहाँबाट हिँड्नुभयो। अनि दक्ष प्रजापतिको घरमा पुग्नुभयो। दक्ष प्रजापतिको घरमा पुग्दा प्रजापतिले नारद ऋषिलाई देखेर अत्यन्तै खुसी भएर देवताहरूका पनि ऋषि, देवताहरूले पनि जसलाई ऋषि भनेर पूजा गर्छन् त्यस्ता देव ऋषि नारद आज मेरो घरमा पाल्नु भएको छ। के कति कारणले पाल्नु भयो होला, स्वर्गबाट यहाँ आउने बेलामा कति दुःख भयो होला भनेर उचित आदर सत्कार आदि गरेर अनि प्रश्न सोद्धा भए, हजुर के कति कामले पाल्नु भएको होला, कृपा गरी बक्सियोस्। नारद ऋषिले भन्नुहुन्छ, स्वर्गमा 33 कोटी देवताहरू रहेका छन्। सबै देवताहरू अविवाहित छन्, उनीहरूका कुनै पनि स्त्रीहरू छैनन्। अनि भाग्यवश तपाईको घरमा पनि 33 कोटी कन्याहरू रहेका छन्। आज उनै परमब्रह्म परमात्माको इच्छाका कारणले गर्दा हजुरका स्त्रीहरू 33 कोटी कन्याहरू 33 कोटी देवताका लागि योग्य ठहरिएका छन्। यसै कारणले के हजुर आफ्नी कन्याहरू 33 कोटी देवतालाई दिन इच्छुक हुनुहुन्छ भन्दै गर्दा दक्ष प्रजापतिले बारम्बार आफ्नो भाग्यलाई अनि आफूलाई कति धेरै भाग्यमानी रहेछु भन्दै अनि नारदजीसँग भन्नुहुन्छ, हे नारदजी, अत्यन्तै असल कुरा सुनाउनु भयो। अवश्य पनि म मेरा 33 कोटी कन्याहरू 33 कोटी देवी देवताहरूलाई अवश्य पनि दिनेछु। यो मेरो ठुलो अहोभाग्य ठहरिनेछ, यसमा हजुरले कुनै सन्देह गर्नु पर्दैन। तर मेरी ज्येष्ठ पुत्री रहेकी छन् सतीदेवी। सतीदेवीलाई म दिन सक्दिनँ, उनी मेरा लागि अत्यन्तै प्रिय छन्। अनि तिनी बाहेक अन्य कन्याहरू मैले दिन सक्छु। अन्य कन्याहरू दिइसकेपछि केवल एउटी पुत्री मात्रै मसँग बाँकी रहन्छन्। अनि म पश्चात मेरो सम्पत्तिको रक्षा गर्नका निमित्त अनि हामीलाई बुढेसकालको सहाराका निमित्त पनि त मलाई एउटा सन्तान चाहिन्छ। मेरा पुत्रहरू कोही पनि छैनन्। यसै कारणले गर्दा म सतीदेवी चाहिँ दिन सक्दिनँ। अन्य कन्याहरू जसलाई भन्छौ, जहिले भन्छौ, उसैलाई त्यही समयमा म दिन तयार छु। यति भनिसके पश्चात नारदजी अत्यन्तै खुसी भएर स्वर्गतर्फ जानुभयो। उता स्वर्गमा नारदजीले कस्ता किसिमका खबर ल्याउने हुन् अनि के भनेर हात माग्ने हुन्, दक्ष प्रजापतिले दिने हुन् कि नदिने हुन् भनेर आकुल व्याकुल भएर बसेका देवताहरूले नारदजी आउन साथ सम्मानका साथ सोध्दछन्, देवर्षि हजुर गएको काम के भयो? अनि नारदजीले पनि दक्ष प्रजापतिले भनेका समस्त कुराहरू अनि त्यहाँ भएका समस्त वार्तालापहरू दुरुस्तै सुनाइदिनु भयो। देवताहरू अत्यन्तै हर्ष विभोर हुन पुगे अनि हामीले पनि उचित कन्याहरू प्राप्त गर्ने भयौँ भनेर अत्यन्तै आनन्दमा व्याप्त हुन पुगे। अनि त्यसपछि दक्ष प्रजापतिले शुभ मुहूर्त हेरेर अनि राम्रो दिन पारेर 33 कोटी देवताहरूलाई कन्यादान ग्रहण गर्नका निमित्त बोलाउनु भएको छ भनेर यसरी सम्पूर्ण वृत्तान्तहरू सुनाउँदा भए। त्यसपछि विवाहको दिन पनि नजिकै आयो। दक्ष प्रजापतिले 33 कोटी देवताहरू आफ्नो घरमा कन्यादान लिनका निमित्त आउँदै गरेको देखेर अत्यन्तै हर्षित भए अनि मङ्गल ध्वनिहरू गर्दै अनि वेदका मन्त्रहरू उच्चारण गर्दै स्वस्ति वाचन आदि पाठ गर्दै अत्यन्तै भव्य र सभ्य तरिकाले आफ्ना 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिए। त्यस पश्चात समस्त देवताहरू स्वर्गमा अत्यन्तै खुसीका साथ राज्य गर्न थाले, स्वर्ग भोग गर्न थाले। अनि एक दिन कैलाशमा विष, भाङ, धतुरो आदि सेवन गरेर बसिरहेको बेलामा भगवान महादेवले पनि यो कुरा थाहा पाउनुभयो। 33 कोटी देवी देवताहरूले त दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाह गरे अरे, मलाई त कसैले खबर गरेनन्, मलाई उनीहरूले बिर्सिए, मलाई किन उनीहरूले बोलाएनन्? यस्ता मनमा विचार गरेर अनि केही कारण होला, उनीहरूले मेरो मान त अवश्य पनि राख्नुपर्ने हो, किन मान राखेनन् भनेर दिव्य दृष्टिले ध्यान गरेर हेर्दा दक्ष प्रजापतिको घरमा एउटी कन्या त बाँकी नै रहेछन्। अनि ती कन्या कस्ती छन् त भनेर आफ्ना दिव्य दृष्टिले हेर्दा अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक, रूपवती अनि आफ्ना लागि अत्यन्तै उत्तम भएकी, आफ्ना लागि नै बनेकी जस्ती त्यस्ती स्त्रीलाई देखेर भगवान महादेव अत्यन्तै हर्षित हुनुभयो। देवताहरूले मेरो मान राखेका रहेछन् भनेर ती देवताहरूलाई पनि बारम्बार आशीर्वाद दिनुभयो। त्यसपछि अब ती कन्या मलाई कसले देला, कसरी देलान्, कसलाई माग्न पठाउँ भन्दै सोच्दै गर्दा सोच्दा सोच्दै उहाँ कन्या माग्नका निमित्त भनेर दक्ष प्रजापतिको घरमा पुग्नुभयो। कन्यादान माग्नका निमित्त आफै जानुभएको थियो। दक्ष प्रजापतिले टाढैबाट शिवजीलाई देखे। शिवजीलाई देखेपछि आफ्नी स्त्रीलाई बोलाउँदै भन्न लागे, बिराडी हेर त, हाम्रो घरमा महादेव आउँदैछ।
विष भाङ धतुरो आदि सेवन गरेर अचेतन भएर कैलाशमा श्मशानको भस्म शरीरमा दलेर अनि कैलाशमा यसरी बस्ने यस्तो शिवजी हाम्रो घरमा किन आइपुग्यो? यस्ता क्षुद्र वचनहरूले सम्बोधन गरेर आफ्नी स्त्रीलाई भन्दछ। भन्दा भन्दै शिवजी दक्ष प्रजापतिको घरै नेर आइपुग्नुभयो अनि डाक्नुहुन्छ, दक्ष प्रजापति, म आएको छु तिम्रो घरमा। दक्ष प्रजापतिले अत्यन्तै तुच्छ वचनले महादेव माथि आइज भनेर बोलाउँछन्। अनि महादेव कन्यादान लिन भनेर जानुभएको, जे भने पनि सहनै पर्यो। माथि जानुहुन्छ अनि के कामले आइस, किन आइस भनेर दक्ष प्रजापतिले सोद्धा शिवजी भन्नुहुन्छ, तिम्री अत्यन्तै सुन्दरी रूपवती अनि लायककी स्त्री रहेकी छन् सतीदेवी। म पनि विवाह गर्नका निमित्त लायक छु, तिम्री स्त्रीको लागि उत्तम वर हुनेछु, यसै कारणले ती स्त्री मलाई देऊ। तिम्रा अन्य स्त्रीहरूको, ती अन्य कन्याहरूको पनि विवाह भइसकेको छ, यी कन्या मात्रै बाँकी छन्, यी कन्या मलाई देऊ भनिसकेपछि दक्ष प्रजापतिले अत्यन्तै क्षुद्र वचन बोलेर त यस्तो शिवजी हेर्दैमा घिनलाग्दो, क्या कि त भने डरलाग्दो कि त भने घिनलाग्दो, यस्तो रूप भएको शिवजीलाई, यस्तो महादेवलाई मैले मेरी आफ्नी फुल जस्ती छोरी कसरी दिन सक्छु? तैँले के सोचेर यहाँ कन्यादान माग्नका निमित्त भनेर आइस? यस्ता कठोर वचन बोलेर शिवजीलाई पाखुरामा समातेर अनि गलत्याएर घरबाट बाहिर निकालिदियो। शिवजीले मनमा नै अलिअलि क्रोधित हुँदै, अलिअलि निराश हुँदै अनि अलिअलि मनमा शङ्काहरू राखेर अनि सोच्नुहुन्छ, बरु कन्या दिन्न मात्रै भनेको भए पनि त हुने थियो, किन अपमान गर्नु पर्दथ्यो? सतीदेवी मलाई अत्यन्तै मन परेकी छन्, उनी मेरो हृदयमा बसिसकेकी छन्, सतीदेवीलाई मैले अब कसरी प्राप्त गर्न सक्छु त? यस्ता विचार गर्दै गर्दै पृथ्वी तलमा भ्रमण गर्दै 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 जानुभएको थियो अनि जाँदा जाँदै उहाँ वैकुण्ठ धाम पुग्नुभयो। वैकुण्ठमा भगवान विष्णुले महादेवलाई परैबाट आएको देखेर अत्यन्तै सम्मानपूर्वक स्वागत गर्नुभयो। पाद्य अर्घ्य आदि विधिले पूजन गरेर उच्च आसनमा शिवजीलाई विराजमान गराउनुभयो अनि बाघका छाला आदि दिएर सम्मान गर्नुभयो। देवका पनि देवता देवाधिदेव महादेव आज मेरो धाममा किन पाल्नुभयो भगवान, किन पाउ कष्ट गर्नुभयो? मलाई बोलाएको भए म स्वयं आउने थिएँ, के कति कामले पाल्नुभयो भनेर बिन्ती गर्दा भगवानले भन्नुहुन्छ, मेरो मनमा अत्यन्तै ठुलो चोट लागेको छ। अनि दक्ष प्रजापतिले आफूसँग गरेका ती दुर्व्यवहारहरू दुरुस्तै सुनाइदिनु भयो अनि भन्नुहुन्छ, मलाई सतीदेवी अत्यन्तै मन परेकी छन्, ती कन्या जसरी भए पनि मलाई विवाह गराइदिनु पर्यो, यही भन्न आएको हुँ। यति भन्नासाथ भगवान विष्णु, हजुरले चिन्ता नगर्नुहोस्, यो काम म जसरी पनि पार लगाउने छु। यति भनेर भगवान विष्णु सतीदेवीको हात माग्नका निमित्त दक्ष प्रजापतिको घरमा जानुभयो। भगवान विष्णुलाई चारवटा हात भएका अनि शङ्ख, चक्र, गदा, पद्म आदि धारण गरेका अनि अत्यन्तै सुन्दर स्वरूप भएका भगवान विष्णुको स्वरूप देखेर दक्ष प्रजापति भगवान विष्णुलाई बारम्बार प्रणाम गर्दै अनि भगवान विष्णुको षोडशोपचारले पूजन गरेर अनि सोध्दछन्, भगवान के कति कामले पाल्नुभयो, भन्नुहोस्, म हजुरको के सेवा गर्न सक्छु? भगवानले भन्नुहुन्छ, म तिमीसँग केही माग्न आएको हुँ, यदि तिमीले दिन्छौ भने मैले माग्छु, नत्र माग्दिन। प्रजापतिले भन्छन्, यो समस्त संसार हजुरकै हो, ब्रह्मा भने पनि हजुर हो, विष्णु भने पनि हजुर हो, शिव भने पनि हजुर नै हो। सृष्टिकर्ता पनि हजुर, पालनकर्ता पनि हजुर, संहारकर्ता पनि हजुर। यसरी हेर्दा त समस्त ब्रह्माण्ड, समस्त चराचर, म अनि मेरा सम्पत्ति, मेरा वैभवहरू सम्पूर्ण हजुरकै हुन्। हजुरले नै प्रदान गरेको चिज म हजुरलाई अर्पण गर्न पाउँछु भने मैले किन सन्देह गर्नु, मैले अवश्य पनि दिनेछु, भन्नुहोस्। यसरी भनिसकेपछि तिमीले दिन्छु भन्यौ, आफ्नो वचनबाट नहट्नु। तिम्री स्त्री को प्रथम पुत्री सतीदेवी अत्यन्तै सुन्दरी छन्, म सतीदेवीको हात माग्न आएको हुँ। यति भनिसकेपछि दक्ष प्रजापति, यी कन्या मैले मेरो बुढेसकालको सहाराका निमित्त अनि मेरा सम्पत्तिको रक्षाका निमित्त भनेर घरमा राखेको थिएँ। अन्य कन्याहरूको मैले कन्यादान गरिसकेको छु। त्यसै कारण इच्छा नभए पनि वचनमा हारिसकेको हुँदा यी कन्या मैले अवश्य पनि हजुरलाई कन्यादान गरिदिनेछु। यति भनेपछि भगवान विष्णु पनि दक्ष प्रजापतिलाई धन्यवाद दिँदै त्यहाँबाट आफ्नो धाममा फर्किनुभयो। शिवजी प्रतीक्षारत हुनुहुन्थ्यो, भगवान विष्णुले के समाचार ल्याउँछन् त भनेर। अनि विष्णु आउने बित्तिकै शिवजीले सोध्नुहुन्छ, के भयो त तिमी गएको काम? अनि भगवानले भन्नुहुन्छ, मैले सतीदेवीको हात त मागे, तर हजुरलाई मागेको भए अवश्य पनि दक्ष प्रजापतिले दिने थिएनन्, त्यसै कारणले मैले मेरा निमित्त भनेर कन्यादान मागेर आएँ। तिमीले मागेको भए ती कन्या मलाई कसरी प्राप्त हुन्छन् त भनेर सोद्धा विष्णु भगवानले भन्नुहुन्छ, जब कन्यादानको दिन आउनेछ त्यो दिनमा हजुर वृद्ध सन्यासीको रूप धारण गरेर आउनुहोला। अनि ठ्याक्कै कन्यादान गर्ने बेला जब हुन्छ त्यही बेलामा मलाई भिक्षा देऊ। यदि भिक्षा नदिइकन कन्यादान गर्यौ भने कन्यादान लिने अनि कन्यादान दिने दुवैलाई श्राप दिन्छु भनेर भन। त्यही बेलामा सन्यासी रूपका हजुरलाई मैले एकछिन श्राप नदेऊ, कन्यादानको लग्न बित्नै आँटेको छ, यो समयमा कन्यादान गरिएन भने यसको लगन बितेर जान्छ, त्यसै कारणले एकछिन आऊ मेरो छेउमा बस, कन्यादान गरिसकेपछि तिमीलाई मैले दान अवश्य पनि दिनेछु भन्नेछु। यति भनिसकेपछि हजुर मेरो छेउमा आएर बस्नुहोला। अनि जब कन्यादान गर्ने बेला हुन्छ त्यो बेलामा दक्ष प्रजापतिको आँखा छलेर कन्यादान लिने मेरो हातको ठाउँमा हजुरको हात राखिदिनेछु। यसरी ती कन्या हजुरले प्राप्त गर्नुहुनेछ। यति कुरा भनिसकेपछि भगवान शिव अत्यन्तै प्रसन्न हुनुभयो अनि मनमा नै भगवान विष्णुलाई प्रणाम गर्दै अनि मेरा काम गरिदिनु भएकोमा अत्यन्तै धन्यवाद दिँदै त्यहाँबाट आफ्नो कैलाशतर्फ प्रस्थान गर्नुभयो। भक्त सज्जन वृन्द, आज स्वस्थानी व्रतकथाको तेस्रो दिवस रहेको छ। हजुरहरूलाई आज मैले यो तेस्रो अध्यायसम्मको कथा श्रवण गराएको छु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्ष कन्या विवाह वर्णन नाम तृतीयोत्सवः। बोलिए श्री स्वस्थानी परमेश्वरी को
जय होस्।
यसरी यहाँ स्वस्थानी व्रतकथाको तेस्रो अध्यायको समाप्ति हुन्छ। यी कथाहरू हामीले वर्णन गरेर कहिले पनि सकिँदैनन्। अहिले वर्णन गरिएको कथा त अत्यन्तै संक्षेपमा गरिएको वर्णन हो। समस्त कथाहरू वर्णन गरेर कहिले पनि सकिँदैनन्। यसै कारणले यथाशक्य यथामति जसरी वर्णन गर्न सकिन्छ त्यति मात्रै मैले हजुरहरूलाई सुनाएको छु। अहिलेसम्म यो लाइभमा आएर कथा श्रवण गरेर साथ दिनुहुने समस्त दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद छ। अनि भोलि स्वस्थानी व्रतकथाको चतुर्थ अध्याय वाचन हुनेछ। चौथो अध्यायमा सती देवीको विवाह शिवजीसँग कसरी भयो अनि सती देवीले सन्यासी रूपका शिवजीलाई कसरी शिवजीकै रूपमा देख्न सक्दछिन् अनि कैलाशमा कसरी आनन्दपूर्वक वास गर्दछिन् भन्ने सम्मका कथाहरू अर्को दिन भोलि श्रवण गराउनेछौँ। अवश्य पनि भोलि पनि हामीलाई लाइभमा आएर सहयोग गरिदिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हवस् त।